अँध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। कहाँ बढी रम्छौ तिमी, समुद्रमा या तीरमा? कुनमा बढी साथ दिन्छौ, खुसीमा या पीरमा? प्रिय सरू, म तिम्रो सरोवर। रेडियो पत्र संगीत सरोवरको 627औं श्रृङ्खलाबाट तिमीलाई तिम्रो लाटाको धेरै धेरै माया। सरू, तिमीलाई सम्बोधन गर्नु अगाडि रुकुम जुम्लावाङकी साहित्यकार पद्मा लिङ्खा मगरको दुई हरफ गीत सुनाए। पद्मा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अमेरिकामा आबद्ध छिन्। मैले उनको शब्दहरू सापटी लिएँ भनिन है। 2072 साल वैशाखमा प्रकाशित गीति संग्रह इन्द्रेणीको 55औं पेजमा छापिएको रहेछ यो गीत। तिमीले नै भनेकी होइन सरू? सरोवर, जब स्रष्टाहरूले आफ्नो सृजना पाठकका लागि प्रकाशित गर्छन्, त्यसपछि ती कृति सार्वजनिक सम्पत्ति हुन पुग्छन् भनेर। त्यसकारण पद्माको गीतमाथि एउटा शुभेच्छुक पाठकका हैसियतले आफूलाई हिस्सेदार सम्झे र आफ्नो भाव तिमी सामु पुर्याउन गीतका हरफहरू सुनाउन मन पराए। कहाँ बढी रम्छौ प्रिय शीर्षकमा गीतकार पद्मका अभिव्यक्तिहरू सुन त। कहाँ बढी रम्छौ तिमी, समुद्रमा या तीरमा? कुनमा बढी साथ दिन्छौ, खुसीमा या पीरमा? मिल्ने भए देखाइदिन्थे चिरेर यो छाती, मेरा लागि कोही छैन तिमी भन्दा माथि। मिठो स्वाद केमा होला, भोकमा या त खीरमा? कुनमा बढी साथ दिन्छौ, खुसीमा या पीरमा? गर्छु भनी हुन्न रहेछ, माया आफै बस्छ, परेलीको बाटो हुँदै हृदयमा पस्छ। तर्किएर नउनिदेऊ चोखो माया झिरमा, कुनमा बढी साथ दिन्छौ, खुसी माया पीरमा? कहाँ बढी रम्छौ तिमी, समुद्रमा या तीरमा? सरू, मलाई थाहा छ सशस्त्र द्वन्द्वकालमा जहाँनिर छाडेर हिँडेको थिएँ, जुन स्पर्श दिएर आए त्यसैमा खुसी छौ तिमी, छैनौ र? छैनौ र? डेढ दशकभन्दा बढीका यी बिछोडका समयहरूमा तिमीले छोएका कोमल डोबहरू जतन गरेर बाँचेको छु म पनि। सरू, मेरी सरिता, तिमी खोली हौ, घुमाउरो दहमा नअल्मलिनु। तिम्रो गन्तव्य सागर नै हो। कसैले बाँध बाँधेर अल्झाउन खोजे पनि तिमी उछिन्नेर आउनु। तिम्रो सरोवर गहिराई पनि हो र तिम्रो सरोवर किनार पनि हो। आउनु, सरासर आउनु है सरू। हुन्छ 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 भन न लाटी, हुन्छ भन। सरू, म तिम्रो सरोवर। रेडियो नेपालको सिंहदरबार स्टुडियोबाट रेडियो पत्र संगीत सरोवरको 627औं श्रृङ्खला सुनाउँदै यो पत्र लिएर सिंहदरबार स्टुडियोभित्र पस्नै लाग्दा बाहिर पानीका छिटाहरूले तिम्रो यादलाई फेरि सम्झाउन खोजेका थिए। त्यसो त अचेल तिमीले सरोवरलाई एक्लो हुनै दिन्नौ। गाउँ गाउँसम्म पुगेको दूरसञ्चार सञ्जाल र त्यसैसँग टाँसिएर पुगेको इन्टरनेट सेवाका कारण तिमी हरेक पल आफ्ना प्याराका लागि छोटा छोटा मायालु वचनहरू पठाइरहन्छौ। अस्ति माध्यमिक शिक्षा परीक्षा सकिएपछि तिमीले अझ धेरै फुर्सद पाएकीले होला, घरि गाउँमा मजाले फुलेका अरूका फूलहरूको तस्बिर खिचेर पठाउँछौ, घरि आकाशभरि गौँथलीको बथान उडेको तस्बिर पठाउँछौ।
तर कुनै कुनै तिम्रो तस्बिरले मलाई बेसरी सोच्न बाध्य बनाउँछ सरू। आज बिहान झरीमा रुच्दै हाँगामा बसेकी एक्ली जोरेलीको फोटो खिचेर पठाएकी रहेछौ। म आँखाभरि आँसु पार्दै त्यो तस्बिर निकै बेरसम्म हेरिबसेँ। एका बिहानी बाहिर झमझम झरी तिम्रो तस्बिर अगाडि टोलाएर बसेको सरोवरका लागि पठाएको अर्को सन्देशमा लेखेकी थियौ, लाटा, तिम्रो आवाजको स्पर्श मेरो हृदयभरि फैलिएका छन्। तिम्रो मायालु देहको सुवास हातभरि सुरक्षित छन्। कहाँ कहाँ छैनौ तिमी सरोवर? खै कसले निखार्न सक्छ र म भित्रका तिम्रा यत्तिका प्रभावहरू? सरू, खै कसरी लेख्छौ तिमी यति साह्रै मन छुने शब्दहरू अचेल? हो त, कहिल्यै ननिख्रिने कुन ऊर्जाको स्रोत हौ तिमी लाठी? तिमी हुनका कारण मैले आफूलाई त्यसैले पो भरिपूर्ण सम्झन्छु। सरू, बैरीले तिम्रो जोवनमाथि रोपेका आँखाहरू टकटक्याएर बस्नु, स्वार्थीले रोपेका अधरका डोबहरू खुर्केर पर्खिनु। सरोवर लामो समयसम्म हाम्रो बाटोमा झ्याङ्गिएका निराशाका उन्यु घारी उखेल्दै तिम्रो अधरमा गुराँस उमार्न आइपुग्नेछ। सीता उपासनाले लेख्नु भए झैँ तिमी निर्भय त्यो रात सरोवरसँग उसका सुवाससँग घुल्नेछौ। निरञ्जन महर्जनको सङ्गीतमा राधिका भण्डारीले गाउनु भए झैँ डुल्नेछौ तिमी आफ्नो मान्छेका सम्पूर्ण अवयवहरूमा। सरू, पहिल्यै पछि दुनियाँले लडाउन खोजेको तिम्रो जोवन चैतको हुरीमा पात झरेझैँ भुइँमा झर्न नपाउँदै आउनेछ तिम्रो मान्छे तिमीलाई थाम्न, तिमीलाई सम्हाल्न। त्यसै बेलादेखि खुल्नु तिमी भुल्न लायक दुनियाँलाई भुलेर। हुन्छ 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 भन न लाटी, हुन्छ भन।
कुनै दिन खुल्ने छु म तिम्रो सामुमा, कुनै दिन खुल्ने छु म तिम्रो सामुमा, दुनियाँलाई भुल्ने छु म, हो दुनियाँलाई भुल्ने छु म तिम्रो सामुमा, तिम्रो सामुमा। कुनै दिन खुल्ने छु म तिम्रो सामुमा। रोपी हेर हरियाली मनको पाटोमा, रङ्गी चङ्गी फुल्ने छु म तिम्रो सामुमा। रोपी हेर हरियाली मनको पाटोमा, रङ्गी चङ्गी फुल्ने छु म तिम्रो सामुमा, तिम्रो सामुमा। कुनै दिन खुल्ने छु म तिम्रो सामुमा। पाइलै पछि दुनियाँले लडाइरहँदा थामिहेर झुल्ने छु म तिम्रो सामुमा। पाइलै पछि दुनियाँले लडाइरहँदा सामुमा, तिम्रो सामुमा, कुनै दिन खुल्ने छु म तिम्रो सामुमा।
अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो पत्र संगीत सरोबर। सरोवर सरोवर सरोवर। रेडियो प्रसारणमा पहिलो पटक एउटा नौलो प्रयोग।
रेडियो पत्र संगीत सरोबर तपाईको जीवनसँग धेरै नजिक र जिन्दगीलाई नजिकबाट बुझ्ने प्रयास, बुझ्ने प्रयास, बुझ्ने प्रयास। सरू म तिम्रो सरोवर। रेडियो पत्र संगीत सरोवरको 627औं श्रृङ्खलाका अन्तिम हरफहरू सुनाउँदै। इलाटी, तिमीलाई त हामी दुई बीचका मायालु बसाइहरू सपना जस्तै लाग्दा हुन् हगि? त्यसैले त हरेक पत्रमा लेख्ने गर्छौ। सरोवर, हामी पुगेका खर्क र भन्ज्याङहरू पुग्दा, थकान बिसाइएका वृक्षहरू मुनि दोहोऱ्याएर पुग्दा ती ठाउँहरू सपनाको संसार जस्तै लाग्छ। जहाँ अचेल म एक्लै पुग्छु, के ती चराहरू तिनै चराहरू हुन् जो आज पनि उस्तै गाइरहेका हुन्छन्? के ती बतासहरू उनै हुन्? म लुटुक्क तिम्रो कुममा निदाएको बेला मन्द मन्द गतिमा हाम्रा वरिपरि डुल्ने गर्थे। सरोवर, वातावरण उस्तै, फूलहरू उस्तै, चराका चिरबिर गीतहरू पनि उस्तै र बतासले मेरा वरिपरि आएर मारेका साउतीहरू पनि उस्तै। सरोवर, मेरो राजा, तिम्रा यादहरू अझै पनि यसरी ताजै छन्। मेरो अनुहारबाट निक्रिन खोजेका यौवनका रङ्गहरू पनि उस्तै अवस्थामा फर्काउन छिट्टै आऊ है राजा। सरू, तिमीले केही दिन अघि पठाएको पत्रमा उल्लेखित यी हरफहरू पढेर मैले तिम्रो तस्बिरमाथि फेरि अर्को एक जोर तातो आँसुका ढिक्का खसालेको थिएँ। रानी, उसो त हामी वंशको आयु तोकेर माया गर्ने प्रेमी परिनौ। तिम्रा सबै रहरहरूलाई उस्तै तन्नेरी बनाउँदै सरोवर छिट्टै फर्कनेछ। म फर्किन आउन्जेल यादहरूमा भेट्नु मलाई। बाँकी अधुरा पलहरू सिने गुरुङ र विश्व तेन्जिङले गाउनु भए झैँ सपनीको भेटमा पूरा गरौँला नि। सपनीमा आउने गर्नु है सरू। छुटिन अघि फेरि एकपटक साहित्यकार पद्मा लिङ्खाको गजल कविता उज्यालोको खोजीबाट एउटा गजल सुनाउँछु। मेरा हर सपनीमा आउने मान्छे तिमी नै हौ, मेरा हर सपनीमा आउने मान्छे तिमी नै हौ, मधुर धुनमा प्रीतको गीत गाउने मान्छे तिमी नै हौ। जिन्दगीको गोरेटोमा, जिन्दगीको गोरेटोमा ठोक्किएर चोट लाग्दा उठाएर मलमपट्टि लाउने मान्छे तिमी नै हौ, हर मेरा सपनीमा आउने मान्छे तिमी नै हौ। कल्पनाको सारथीमा, कल्पनाको सारथीमा बहकिएर ठक्कर खाँदा हराएको मुस्कान खोजी ल्याउने मान्छे तिमी नै हौ, हर मेरा सपनीमा आउने मान्छे तिमी नै हौ। इन्द्रेणीको रङ्गबेरी, इन्द्रेणीको रङ्गबेरी मिठो स्वप्न सजाऊ भन्दा थाहै नपाई यो मुटुमा छाउने मान्छे तिमी नै हौ, हर मेरा सपनीमा आउने मान्छे तिमी नै हौ, मधुर धुनमा प्रीतको गीत गाउने मान्छे तिमी नै हौ। सरू, लौ त पद्मा लिङ्खाका यिनै गजल हरफहरूसँगै आजलाई रेडियो पत्र संगीत सरोवरको 627औं श्रृङ्खला यति नै। सरू, शुभरात्रि मेरी हजुर। उही तिम्रो सरोवर, तिमीलाई माया गर्ने लाटा, राजधानी काठमाडौँबाट।